कवि अगमसिंह गिरी शालिग संरक्षण समितिको आयोजनामा आज कालेबुङमा पनि गिरी जयन्ती पालन गरिएको छ। त्रिकोण पार्क स्थित शालिगमा समिति लगायत अन्य संघ संस्था तथा राजनीतिक दलका प्रतिनिधिहरूले श्रद्धाञ्जली अर्पण गरेका थिए भने यसबारे आयोजक समितिका भुवन खनालले थप जानकारी दिएका छन्।
नमस्कार। कवि अगमसिंह गिरी शालिग संरक्षण समिति कालेबुङको आयोजनामा आज हामीले 98औं गिरी जयन्ती पालन गर्यौं र विशेष गरेर सन् 2020 को आजकै दिन 27 डिसेम्बरकै दिन कवि अगमसिंह गिरीको पूर्णाङ्ग शालिग हामीले कालेबुङमा स्थापना गरेर यो त्रिकोण पार्कमा राखेका थियौँ। 27 डिसेम्बर 2020 मै यसको समुद्घाटन भएको थियो र आज यो गिरीको जातीय चिन्तक, जातीय स्रष्टा, द्रष्टा, युगद्रष्टा, जातीय अस्तित्व र अस्मिताको निम्ति सधैँ जागरुक गराउने, सधैँ अग्रसर गराउने अनि गोर्खा जातिलाई सुसुप्त अवस्थामा रहेको गोर्खा जातिलाई उठ्नुपर्छ, जाग्नुपर्छ, आफ्नो अस्तित्व र अस्मिताको निम्ति बोल्नुपर्छ, आवाज बुलन्द गर्नुपर्छ भनेर सधैँ हामीलाई झकझकाउने कवि अगमसिंह गिरी अल्पायुमै उहाँको निधन भयो। सन् 1927मा जन्मेर सन् 1971मा 44 वर्षको उमेरमै उहाँको निधन भयो। तथापि यो 44 वर्षको आयुमा कवि गिरीले हाम्रो जातिको निम्ति, हाम्रो समाजको निम्ति, हाम्रो निम्ति जुन योगदान दिनुभएको छ त्यसलाई हामी प्रत्येकले स्मरण गर्नुपर्छ। उहाँ दार्जिलिङको परिप्रेक्ष्यमा हेर्ने हो भने त हामीलाई उठाउने, हामीलाई जगाउने, हामीलाई हाम्रो वासभूमिको निम्ति, हाम्रो अस्तित्व र अस्मिताको निम्ति हामीलाई अघि बढ्ने र एउटा राजनीतिक चेतना जगाउने व्यक्ति नै अगमसिंह गिरी हुनुहुन्थ्यो। र यस्ता चिन्तकलाई सम्झिनु र उहाँको आज जन्मदिनमा उहाँप्रति पुष्पाञ्जली अर्पण गर्नु हाम्रो एउटा कर्तव्य हो। प्रत्येक गोर्खा जातिले आजको दिन कवि गिरीलाई सम्झनु पर्ने हो र जतिजना पनि आजको यो कार्यक्रममा सहभागी बनिदिनु भयो, राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू, व्यक्ति विशेष, प्रेस मिडिया, विभिन्न साहित्यिक संस्थानका प्रतिनिधिहरू, नेपाली साहित्य अध्ययन समिति लगायत विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू सबै आएर यो कार्यक्रम, आजको यो पुष्पाञ्जली अर्पण गर्ने कार्यक्रम सफल पारिदिनु भयो। यसको निम्ति हामी कवि गिरी शालिग संरक्षण समिति कालेबुङको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ र हामीले स्रष्टाहरूलाई चिनौँ, स्रष्टाहरूको योगदानलाई बुझौँ अनि विशेष गरेर उहाँहरूले जुन एउटा सन्देश दिनुभएको छ, जुन जातीय जागरणको एउटा मेसेज दिनुभएको छ, यो कुरालाई चाहिँ हामी आत्मसात गरेर अघि बढौँ भन्ने आजको दिनमा म आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।